प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन। कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन।
तपाईँको जुन फ्यान फलोइङ छ, जति फ्यान फलोइङ चाहिँ ब्ल्याक होलको पनि छैन।
तपाईँले डिस्कभर गर्नुभएको थ्योरी कतिको सत्य हो कतिको झुटो मलाई थाहा छैन, तर मलाई सुन्दा मजा आयो।
मजा आयो।
होइन,
प्रेम रस, यो रस चाख्न पाउनु भएको छ तपाईँले?
चाख्नमा मात्र होइन, मैले घुटघुटी पिएको पनि छु। त्यो पनि हो। अनि मलाई उहाँहरूले नै प्रेम गरेर यहाँसम्म पुऱ्याइदिनु भएको। मलाई भेट्न आउनेलाई मैले पैसा लिएँ भन्दा न्याचित हुँदैन।
अमेजिङ।
अझै पनि कतिले अब कमेन्ट लेख्नु भएको हुन्छ, आन्टी चिया भन्छ।
तपाईँको फेभरेट स्टोरी?
मेरो अधुरो प्रेम। के यात्रा गर्यो भन्ने, मैले एकदम सामान्य मान्छे हो क्या म। मैले शब्द शब्द जुटाएको छु, शब्द शब्द जुटाउनलाई धेरैचोटि मुटु टुटाएको छु। म जस्तो अझ 1000-1200वटा साइग्रेस भयो भने बल्ल क्षेत्र हुन्छ क्या। नराम्रो कुराले मलाई सिकाउँछ, राम्रो कुराले अगाडि बिकाउँछ होइन।
Hello everyone, welcome to Future Stars season 1। र फाइनली हाम्रो वेट ओभर भएको छ र हामीसँग हुनुहुन्छ one and only Saigrace Pokharel. How are you? कस्तो छ तपाईँलाई?
अहिलेसम्म ठिक छु, अलिअलि गर्मी भइरहेछ।
अलिअलि गर्मी भइरहेछ है। अनि कस्तो चल्दैछ हाम्रो शब्द यात्रा, वर्ल्ड टुर?
मलाई त हरेक एपिसोड रमाइलो लाग्छ, रमाइलो छ। अब हेरौँ झापाले फेरि पहिला जत्तिकै प्रेम दिन्छ भन्ने विश्वास।
होइन, झापाले त तपाईँलाई सधैँ नै प्रेम दिएकै छ, लाइक फ्रम इयर्स होइन, र दिनै रहनेछौँ हामी झापालीहरूले भनौँ न
झापाली भन्ने शब्द मलाई एकदम प्यारो लाग्छ फेरि।
है।
मैले अस्ति नै पहिला पनि प्रोग्राममा भनेको थिएँ कि मैले के गरे पनि नगरे पनि झापा आएर चाहिँ पानी खान्छु भनेको थिएँ मैले। झापाको पानी खायो भने चाहिँ बाटो हुन्छ अरे कि। मलाई मनपर्छ झापाको बोली मनपर्छ।
धन्यवाद है। बोली कि गफ?
गफ होइन, बोल्ने शैली मनपर्छ, त्यो लवज।
ओके।
अनि पऱ्यो हामी मध्यमाञ्चलकोहरू पऱ्यो भन्छौँ, गर्न पऱ्यो भन्छ।
मलाई फेरि पश्चिमको शैली चाहिँ अब हाम्रो लागि डिफ्रेन्ट भएको कारणले होला। मैले फर्स्ट टाइम जब इन्जिनियरिङ जोइन गरेको थिएँ, त्यहाँ त अब नेपालभरिबाट स्टुडेन्टहरू आउनुहुन्छ नि त, र मेरो one of the first interaction भएको थियो पश्चिमको साथीहरूसँग। अनि गर्ने हो बस्ने हो भन्ने खालको टोन हुन्छ नि त। It was very new. कतिसम्म नयाँ थियो भने घरमा आएर हामी सुनाउँथ्यौँ क्या कि हाम्रोमा त पश्चिमको साथीहरू हुनुहुन्छ, यसरी यसरी बोल्नुहुन्छ भन्ने थियो। It was so surprising. तपाईँलाई झापा त्यस्तै भएको हो कि?
भाषा भनेको कम्युनिकेसनको माध्यम हो भन्छौँ हामी है, तर भाषाको आफ्नो महत्त्व पनि हुन्छ, मिठास पनि हुन्छ कि। अब मैले नेपाली भाषामै कथा भनिरहेको भएर मान्छेलाई त्यो पनि प्रिय भएको पनि रहेछ। अब मैले त्यही कथा इङ्ग्लिसमा भन्यो भने सायद त्यति कर्णप्रिय नहुन सक्छ। त्यस कारण हरेक भाषाको आफ्नो आफ्नो महत्त्व र शैली हुन्छ। मलाई त्यो झापाको अझ पूर्वतिरको धरानतिरको पनि एकदम मनपर्छ। त्योभन्दा पूर्व अब हाम्रो छिमेकी राष्ट्र नेपाली मूलका दाजुभाइ बस्ने दार्जिलिङ सिक्किमको लवज फेरि त्यो छुट्टै लाग्छ। त्यो पूर्वतिरको भाषा मेरो लागि नौलो पनि भएर होला मलाई मनपर्छ।
हामी अहिले कस्तो मजाले भाषाको कुरा गर्दैछौँ नि, र अब हाम्रो पडकास्टमा चाहिँ जेनरली हामी साइन्स अनभिल गर्नेतिर ट्राई गर्छौँ। र हामीले एउटा पडकास्टमा चाहिँ एक टाइम यस्तो थियो जब भाषा नै थिएन, त्यो टाइमको सिनेरियोहरू हामी इमेजिन गर्दैथ्यौँ। अहिले त हाम्रो हेलो ल लार्ज पिज्जा होइन, चिकन टपिङ डबल चिज भनेर अर्डर गर्छौँ नि त। यो भाषा भन्ने चिज नै नभएको भए के हुन्थ्यो होला जस्तो लाग्छ।
हो नि, त्यो कथाको कुरा पनि मानव सभ्यताको शुभारम्भदेखि नै कि यो स्टोरी टेलिङ वा इन्फर्मेसनको आदान प्रदान हुन्थ्यो। अब त्यो शिलामा लेखिन्थ्यो, कोपिन्थ्यो होइन, सिकार गर्न गएको ठाउँमा मार्क गरिन्थ्यो। त्यस पछाडि बिस्तारै बोलीहरू भाषा बोली त्यसलाई चाहिँ त्यो भाषा कथ्यमा सुरु भयो। त्यस पछाडि लिपिबद्ध हुन थाल्यो।
अनि जति जति भाषा विकसित हुँदै गयो अनि जीवनयापन पनि सहज भयो। उदाहरणको लागि एउटा घर बनाउने कन्ट्र्याक्ट छ, 5जना कामदार छ भने 5जनाले एकअर्काको भाषा बुझ्दैन भने कति गाह्रो हुन्छ नि, होइन? के भनेको के भनेको हुन्छ, त्यो लिएर आइज भन्छ, के लिएर आइज, होइन? यसमा यो हाल्नु पऱ्यो, के हाल्नु पऱ्यो। त्यस कारणले भाषा अत्यावश्यक कुरा हो।
अब एउटा चाइनिज बोल्ने र एउटा हिन्दी बोल्नेलाई पडकास्टमा बसाइदियो भने कस्तो हुन्छ होला?
त्यो डिजास्टर हुन्छ।
तपाईँको नि मैले अब धेरै सुनेको छु, Like I heard lot of stories.
हो।
तपाईँको फेस मलाई थाहा थिएन इन the beginning. तपाईँको आवाज चाहिँ I would recognize from anywhere.
त्यति नराम्रो अनुहार
होइन होइन, त्यसो नभनौँ न। It is like तपाईँको it was like sleeping pills जस्तो थियो क्या।
धन्यवाद।
एकजना मनिता भन्ने बहिनीले मलाई मेसेज पनि गर्नुभएको थियो होइन, त ठ्याक्कै यो वर्ड मैले त्यहाँबाट सम्झेँ। उहाँको आवाज चाहिँ मेरो लागि स्लिपिङ पिल्स हो, तपाईँको आवाज नसुनिकन निन्द्रै लाग्दैन अरे क्या।
है।
त्यस्तो पनि छ। अनि यो क्रेजलाई चाहिँ कसरी सम्हाल्दै हुनुहुन्छ?
एउटा मान्छे सफल हुनको लागि उसको ट्यालेन्टले मात्र निर्धारण गर्दैन, उसँग कम्युनिकेसन स्किल पनि हुनु पर्यो, तालीलाई र गालीलाई सम्हाल्न सक्ने त्यो अभ्यास पनि हुनु पर्यो, होइन? ताली पाएँ भनेर अहमतामा चढ्नु भएन, गाली पाएँ भनेर आफ्नो आत्मबल गिराउनु भएन। त्यो एउटा फेज आउँछ, त्यो फेजलाई चाहिँ संयम भएर अप्नायो भने चाहिँ सम्हालिन सकिन्छ।
तर अब तपाईँले ताली र गाली दुइटैलाई अब बुझ्दै हुनुहुन्छ जस्तो तपाईँलाई लाग्दै होला, तर मलाई चाहिँ के लाग्छ भने तपाईँले एक पाटो मात्रै बुझ्नु भएको छ। किनभने मैले धेरै जसो तपाईँको भिडियोको कमेन्टहरूमा चाहिँ के पढेँ भने the man with zero haters भन्ने कमेन्ट हुन्छ क्या। भने तपाईँले त एक हिसाबले हेट फेस गर्नै भएको छैन कि?
संसारमा जिरो हेटर कोही पनि हुँदैन कि, कोही पनि हुँदैन।
है?
तपाईँ लोकीमा हुनुहुन्छ भने तपाईँलाई प्रेम गर्नेहरू धेरै हुन्छ क्या। जब तपाईँ कहीँ पुग्नुहुन्न नि, सबैले साथ दिन्छन्। जब तपाईँ कोइला खानीबाट निक्लिएर झलझल्की चम्किनुहुन्छ, तपाईँका समकक्षीहरूभन्दा अगाडि लम्किनुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ यो मान्छे त्यति धेरै डिजर्भ गर्दैन, यसलाई किन त्यति धेरै सम्मान दिने भनेर अनि प्रपञ्चहरू धेरै हुन्छ। तपाईँले गरेका बोली, तपाईँले गरेको व्यवहारमा अनि कहाँ प्रश्न उठाउँ भनेर हेरेर बसेका धेरै हुन्छन्। त्यसमा म पनि अछुतो छैन। अब तपाईँको र मेरो धार्मिक आस्थाको विषय फरक होला, तर हामीले मान्ने भनौँ न एउटा मानव धर्म, तपाईँको पनि ह्युमेनिटीमा विश्वास छ, मेरो पनि ह्युमेनिटीमा विश्वास छ। त्यसको आधारमा पनि सन्त महात्मा भनौँ वा तपाईँहरूको मौलाना भनौँ अथवा क्रिस्चियनको फादर भनौँ, उनीहरू पनि क्रिटिसाइज हुन्छन्, होइन? भनेपछि सत्कर्म गर्ने धर्ममै सारा जीवन बिताएका मान्छेलाई त यहाँ मान्छेले छोड्दैनन् भने हामी साधारण मान्छेलाई क्रिटिसिजम त भयङ्कर हुन्छ नि। त्यो नदेखिएको होला सायद, मेरा पनि छन्। अब मलाई त्यसले रिमाइन्ड गराउँछ कि अझ सुध्रिनुपर्छ, अझ राम्रो गर्नुपर्छ, म हिजोभन्दा अझ राम्रो हुनुपर्छ।
कि अझ अलिक माथि पुगेछु जस्तो लाग्छ क्रिटिसाइज भएपछि चाहिँ?
त्यस्तो त लाग्दैन। क्रिटिसिजमले, कन्स्ट्रक्टिभ क्रिटिसिजम भयो भने चाहिँ सुधार हुने हो, होइन? क्रिटिसिजम गर्नको लागि एउटा ट्रेन्ड छ क्या, क्रिटिसिजम गर्नको लागि क्रिटिसिजम गरेर आउँछ। अब तपाईँले रुटिन अफ नेपाल बन्ददेखि लिएर हरेक पेजमा हेर्नु, कोही मान्छे अथवा कोही सेलिब्रिटीको बारेमा कुनै पनि पोस्ट भयो, न्युज आयो भने त्यहाँ अधिकांश कमेन्टहरू चाहिँ इरेलेभेन्ट कमेन्टहरू हुन्छन्, होइन? त्यो चाहिँ त्यो टपिकसँग रिलेटेडै हुँदैन कि रुटलाई गाली गरेर हुन्छ कि त्यो मान्छेलाई गाली गरेर हुन्छ। त्यो चाहिँ अलिकति एटेन्सन सिक गर्नको लागि पनि हेट गरिरहेको हुन्छ कि।
एउटा हिन्दी भनाइ ठ्याक्क सम्झेँ क्या मैले, हिन्दी भनाइमा के भनिन्छ भने नि, बात उनकी होती है जिनमें कोही बात होती है भनिन्छ क्या।
त्यो पनि हो। चर्चाको विषय बन्नु पनि एक किसिमको चर्चा बटुल्नु नै हो, होइन? तर अहिलेको ट्रेन्ड हेर्दाखेरि अब कोही व्यक्तिले केही कुरा अचिभ गरेको छ भने त्यसमा अहिले खोट हेरिहाल्नु पर्ने बेला, त्यो मेच्युरिटी पिरियड नहुँदाखेरि नै खोट लगाइहाल्ने, यस्तो त हामीले पनि गर्न सक्छौँ, यसमा के ठुलो कुरो भएर भनेर प्रोत्साहन नगर्ने खाले कमेन्टहरू पनि धेरै हुन्छ। त्योबाट म पनि अछुतो छैन। त्यसलाई मैले अब सहज रूपमा लिनु भइसकेँ। अब मेरो ट्रोल नै बनाएको थिएँ नि नेसनल मिम, होइन, आन्टी चिया बन्छवाला, त्यसमा म रियाक्ट नै गर्दिनँ। किन गर्ने? किनभने त्यसको एउटा लाइन मात्रै सुनेर जज गर्दाखेरि चाहिँ त्यो एक किसिमको एउटा स्टेक अडियन्सले चाहिँ त्यसमा मजा लिनुभएको हो। तर त्यसको सार तत्त्व बुझ्यो भने त झन् हेटर्स पनि फ्यान बनेर गएका छन् मेरो। त्यो चाहिँ मेरो लागि त्यो चाहिँ सफलता हो, त्यो जवाफ चाहिँ त्यसबाट आउँछ।
मलाई चाहिँ के लाग्छ भने स्टोरी टेलिङको जब कुरा आउँछ तब डिटेल धेरै इम्पोर्टेन्ट हुन्छ नि त।
जस्तो अब हामीले जेनरली गफ गर्दाखेरि एकदम जेनरलमा गफ गर्छौँ, यो ठाउँमा यसरी आउने, यसरी गर्ने, यो लाउने, त्यो लाउने। तर जब स्टोरी टेलिङको कुरा हुन्छ, एउटा सिनेरियो क्रिएट गर्नुपर्ने हुन्छ नि त।
हो
उसले इमेजिन गर्न सक्नु पऱ्यो कि क्यारेक्टरले हरियो कलरको कुर्ता लगाएको छ, फाटेको चप्पल लगाएको छ, उसको कपाल कर्ली छ, सबै कुरा हुन्छ नि त।
हो
सो मलाई चाहिँ के लागेको थियो भने I took it as तपाईँले स्पेसिफिक हुन खोज्नुभयो, अझ डिटेलमा जानुभयो, मान्छेलाई सिनेरियोसम्म पुऱ्याउन खोज्नु भएको थियो जस्तो लाग्छ।
हो, एकदम तपाईँले एकदम सही अब्जर्भ गर्नुभयो। जस्तै आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनिसके पछाडि अनि मिम पेजहरूले चाहिँ चिया पसलमा चिया नपाए पिज्जा बन्छ त भनेर अनि त्यसलाई चाहिँ मान्छेले चाहिँ अवलम्बन गर्दै जानुभयो। अनि हो क्या क्या हो, यसले इलोजिकल क्वेसन सोध्यो कि भन्ने भयो। तर आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्नुको तात्पर्य मैले आरिफको मम्मीलाई पनि मैले आन्टी भन्छु भनेपछि आन्टी चिया बन्छ भनेर मैले आरिफको मम्मीलाई सोधेँ, आन्टीलाई सोधेँ पनि भन्न सकिन्थ्यो। त्यो लेख्य र कथ्यमा फरक हुन्छ साहित्यमा। अनि मैले चिया पसलमा गएर जुन चाहिँ आन्टी फिगर हुनुहुन्थ्यो, त्यहाँ साउबा पनि हुन्थ्यो होला, तर चिया पसलको त्यो आन्टीलाई चाहिँ मैले सोधेँ है भनेर सप्लिमेन्ट दिन खोजेँ।
कहिलेकाहीँ त दुध नहुन पनि सक्छ नि त, पसलमा चिया बन्छ, दुध त्यो छैन, बन्दैन पनि त भन्ने एन्सर आउन सक्छ नि।
एक्ज्याक्टली। अब त्यो एक लाइनले निर्धारण गरे मात्रै हो। जस्तै अब एउटा टेन्डेन्सी भनौँ, मलाई त नेपाल मनै पर्दैन भनेर एउटा टिकटक भिडियो आयो होइन, अब ऱ्यान्ट चल्यो त्यहाँ। अब हामीले यसलाई यति पपुलर बनायौँ, माया गऱ्यौँ, अब यसलाई नेपालै मन पर्दैन भन्ने, यसलाई चाहिँ देश निकाला गर्नुपर्छ, देश आयो भने यसलाई छिर्न दिनुहुन्न, खुट्टा भाँच्नुपर्छ, बहिष्कार गर्नुपर्छ भनेर कमेन्ट आउला। तर भनिएको पुरा अन्तर्वार्तामा के हुन्छ भने मलाई त नेपाल मनै पर्दैन भनेर मैले अभिव्यक्ति दिएँ भने मलाई नेपाल आमाको श्राप लाग्छ भनेर पुरा दिएको हुन्छ, तर टिकटकमा काट्दाखेरि त्यो आधा जाइन्छ अनि त्यसको आधारमा चाहिँ जज हुन्छ। भन्न खोजेको त्यो कथाको पनि त्यो एक लाइनले जज भयो, तर मेरो लागि चाहिँ फाइदाजनक भयो। मैले त्यो बेलामा आफूलाई अलिकति आक्रोश व्यक्त गरेको भए होइन, मेरो प्रोडक्टिभिटी लुज हुन्थ्यो होला। म फेरि टुरमा थिएँ त्यो बेलामा, मैले के पनि गरिनँ। आखिर त्यसले चाहिँ मेरो 2-3 लाख सब्सक्राइबर अझ बढाइदियो। Negative marketing is also marketing, तपाईँले त्यसलाई चाहिँ लिन सक्नु पऱ्यो।
र मलाई चाहिँ अझै एउटा कुरा के लाग्छ भने आर्टिस्टले चाहिँ यो तपाईँको आर्ट हो नि त, कसैले पेन्टिङ गर्नुहुन्छ, कसैले सिङ्गिङ गर्नुहुन्छ, तपाईँ स्टोरी टेलिङ गर्नुहुन्छ। आर्टिस्टले चाहिँ आफ्नो आर्टलाई एक्सप्लेन गरेर जस्टिफाई नगरेकै राम्रो हुन्छ क्या, किनभने
त्यही हो त्यो। जस्तो हिरो फ्लप फिल्म दियो भने उसले त्यो धेरै जस्टिफाई पनि गर्नु पर्दैन, he tried his best होइन। कहिलेकाहीँ फ्लप हुन्छ, कहिले हिट हुन्छ, तर मेरो फिल्म चाहिँ त्यो यदि मेटाफोरिकल फिल्म भन्ने हो भने त्यो एभरेजै फिल्म थियो, त्यस्तो थ्यार फ्लप पनि थिएन। तर जब फिल्म हेर्नुभयो होइन, त्यो चाहिँ क्रिटिकली अक्लेम्ड भइदिएछ झन् होइन, राम्रो रिभ्यू आयो भने जस्तो भयो, मलाई रमाइलो भयो।
ठिकै छ, रमाइलो हो, यो अप्स एन्ड डाउन्स आउनु पऱ्यो नि त होइन।
मलाई अझै पनि कतिले अब कमेन्ट लेख्नु भएको छ आन्टी चिया भन्छ भनेर, त्यो मेरो लागि त झन् एउटा एक किसिमको मलाई एल्गोरिदममा हेल्प भइरहेछ कि
प्लस एउटा प्लस ट्याग लाइन भयो। मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट,
आफूले बिराउनु भएन।
मलाई एउटा इन्सिडेन्ट याद आयो मिम भनेपछि। एक टाइममा मिम नेपाल, मेरो एपी वानमा इन्टरभ्यू थियो क्या, एपी वानमा इन्टरभ्यू थियो र मैले जस्ट आफ्नो आफ्नो मलाई पढ्नु चाहिँ मनपर्छ, म त्यो फेरि दोहोऱ्याउँदिनँ, मलाई पढ्नु मनपर्छ।
ए
र मैले त्यो इन्टरभ्यूमा चाहिँ के भनेँ भने मलाई पढ्नु एकदम मनपर्छ र मलाई एउटा कोठामा थुनेर किताब मात्रै दिदियो भने म पढेको पढे पनि गरिदिन्छु, यति भनेको थिएँ। मिम नेपालले टिभी त हाल्यो होइन।
के भन्छ,
अनि it was like कति अब टिकटकमा कति फेसबुक पेजमा पनि त्यो हेर्नमा साथीहरूले फोन गरेर अनि ए तेरो त मिम बन्दैछ त, ठिकै छ त भन्ने भएको क्या।
मटेरियल भएछु म कन्टेन्ट होइन। होइन त त्यो तपाईँले भन्न खोजेको आशय चाहिँ बुझ्दैन। तपाईँले आशय भन्न खोजेको मलाई पढ्न मनपर्छ, म पढ्नको जुन हदसम्म पनि जान्छु भन्न खोजेको थियो।
त मलाई के पनि लाग्छ भने मिम बनाउनु पनि एकदमै ठुलो क्रिएटिभिटी हो क्या।
क्रिएटिभिटी हो,
बोल्ने मान्छेले कुन तरिकाले पस्केको हुन्छ त्यो एउटा एक घन्टाको इन्टरभ्यूबाट कुनै एउटा 10 सेकेन्डको पोइन्ट निकालेर मान्छेलाई इन्टरटेन गर्न सक्नु भनेको पनि एक हिसाबको क्रिएटिभिटी हो नि त।
त्यो पनि ऊर्जा हो, त्यसको लागि ताकत चाहिन्छ।
अनि यात्रा कहाँसम्म पुग्यो र कहाँसम्म पुग्ने उद्देश्य छ?
अब यो यात्रा भन्ने शब्द, सफलता भन्ने शब्द मलाई प्रयोग गऱ्यो भने चाहिँ डर लाग्छ क्या खास। अब के यात्रा गऱ्यो भन्ने, मैले एकदम सामान्य मान्छे हो क्या म, त्यस्तो असाधारण काम केही गरेको छैन। तपाईँ जस्तो साइन्टिस्ट अथवा के के डिस्कभर गर्ने मान्छे होइन म, मलाई त्यस्तो आउँदा नै आउँदैन। मलाई आउने भनेको त्यही कसैको भावनालाई आफ्नो हृदयबाट निस्केको भावना र दिमागमा भएको शब्दको सम्मिश्रणमा आवाजबाट व्यक्त गर्न मात्रै आउँछ।
म आज आफ्नो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो फोनमा सुन्नु एन्ड लिसनिङ हिम लाइभ कस्तो लाग्दैछ सबैलाई होइन? It's like होइन गेटिङ गुज बम्स होइन, कस्तो तपाईँको स्वरमै एउटा म्याजिक छ जस्तो लाग्छ क्या।
यो खालको त मैले स्वर नै सुनेको थिइनँ जस्तो फिल हुने।
धन्यवाद।
यो तपाईँले कुनै जस्तो अब अरिजित सिंहले मैले आफ्नो आवाजलाई तोडेको छु अनि यस्तो बनाएको छु भन्ने भन्नुहुन्छ नि त, तपाईँको के छ यो भोकलको लेभलमा चाहिँ कसरी पुग्नुभयो?
मैले शब्द शब्द जुटाएको छु, शब्द शब्द जुटाउनलाई धेरैचोटि मुटु टुटाएको छु।
Nice nice nice.
कमसेकम यथार्थमा टेकेर हेरेको भएर मैले बोल्ने शब्दहरू, भावनाहरू चाहिँ स्वतस्फूर्त निक्ल्या होला, तर आवाजको लागि मैले त्यस्तो एक्सर्साइजहरू चाहिँ गर्दिनँ। तर यति चाहिँ थाहा छ कि म चाहिने भन्दा बढी बोल्नुहुन्न भन्ने, अलिकति मौन बस्छु म, त्यही हो।
ओके, किनभने यो स्टोरी टेलिङमा चाहिँ पज जुन हुन्छ नि, पज नै सबभन्दा बढी ठुलो स्टोरी हो भनिन्छ नि त, होइन?
हो, हामीले स्कुलमा पढ्छौँ नि ग्रामरमा बेसिक कमा र फुल स्टप, नेपालीको व्याकरणमा भन्दाखेरि अल्पविराम र पूर्णविराम, शब्द कहाँ छोडेर अल्पविराम लगाउने होइन। विराम भनेको त रोकिनु हो नि त, तर अल्प भनेको छोटो समयको लागि रोकिनु, पूर्ण भनेको पुरै रोकिनु।
छोटो समयको लागि।
त्यो साइन्स जान्यो भने पनि आधा स्टोरी टेलिङ त ब्युटिफुल हुन्छ।
यो आइल्ट्स गर्नेहरूलाई अलिक बेसी थाहा हुन्छ जस्तो लाग्छ मलाई।
स्टोरी टेलिङ भनेको यो ड्राई टर्म होइन कि, स्टोरी न्यारेटिङ भनेको चाहिँ हो। जस्तै मान्छेले भन्छ नि कथा पढ्नु चाहिँ स्टोरी टेलिङ भन्छ, त्यो होइन होइन। मैले कथा कसरी प्रस्तुत गर्छु, मैले यो चाहिँ उकिलेली भन्छ यसलाई होइन, मैले यसकै कथा भनेँ भने यसको कथालाई मैले कसरी प्रस्तुत गर्छु त? अब उकुलेली त एउटा पात्र भयो होइन, यसको जन्म कहाँ भयो, एउटा रुखको सामिप्यतामा ऊ झाँगिँदै, त्यसपछि उसलाई काटियो, तोडियो, चोट पनि लाग्यो होला, कति ठाउँमा त अब खुर्कियो पनि होला, हतौडाले पनि हान्यो होला, दुख्यो पनि होला, चोट पनि लाग्यो होला, तर अन्ततगत त एउटा राम्रो सङ्गीत बजाउने माध्यम बनिदियो होइन। होइन, दुःख पाएर पनि उसले चाहिँ अहिले राम्रो सेप लियो भनेपछि सङ्घर्षले पनि त्यो सङ्घर्षको बेलामा चाहिँ आत्तिनु भएन, जति पीडा परे पनि भोलि गएर एउटा न एउटा सेप लिन पायो, त्यो धैर्यता राख्न सक्यो भने मिठो सङ्गीत जिन्दगीले दिन्छ भन्ने खाले कथा त यसकै बन्यो नि। सो त्यो एउटा परिवेशलाई कथाको रूपमा निर्माण गर्न सक्नु चाहिँ आर्ट अफ स्टोरी टेलिङ हो। तर लेखिरहेको कुरा कुनै इभेन्टलाई न्यारेट गर्नु भनेको स्टोरी न्यारेटिङ हो क्या। कथा वाचन र कथाकार हुनुमा फरक छ। कथावाचकले चाहिँ रेडिमेड कथा न्यारेट गर्ने हो। अब मेरो हकमा चाहिँ म लेख्न पनि मन पराउँछु। मैले आफ्नो नोभल 5-6 वटा पनि लेखिसकेको छु, अनि छोटो स्टोरीहरू त 600-700 वटा छोटो स्टोरीहरू, अलि लामो स्टोरीहरू 200-300 वटा लेखिसकेको छु। तर मेरो उपनाम चाहिँ अब कथा वाचकको रूपमा अलिक बढी आएको खास चाहिँ होइन।
यो कथा वाचन गर्ने जुन तपाईँको जर्नी छ, यो पहिलो यो क्लिक कहाँबाट आयो? यो
मजा लाग्थ्यो मलाई सानैदेखि होइन। अब मलाई स्कुलमा चाहिँ what is your name, what is your aim भनेर क्लास युकेजीमा पहिलोचोटि भनेको कि, र मलाई नेमको त उत्तर आउँथ्यो, एमको चाहिँ आउँदैन थियो कि साँच्चीकै।
ए ओके।
अनि साथीहरूले चाहिँ अब डक्टर इन्जिनियर भन्थ्यो नि, यिनीहरूलाई घरबाटै पढाएर सिकाएको हो कि जस्तो लाग्थ्यो कि। कसरी भन्ने, मैले डक्टर मेरो जिन्दगीमा मैले त्यो हस्पिटल जानु बाहेक देखाएको छैन, त्यो बेला पनि याद थिएन होला मलाई। अनि किन भन्यो कसो भन्यो थाहा थिएन, मलाई भन्नै आउँदैन थियो कि। अनि क्लास 4मा गएपछि चाहिँ बल्ल मलाई पत्रकार बन्छु भन्ने भयो कि, किनभने मैले त आँखी झ्याल भन्ने प्रोग्राम हेर्थेँ होइन, त्यसमा कस्तो मिठो बोल्थ्यो पत्रकारले। अनि त्यसपछि फेरि क्लास त्यो गाह्रो रहेछ पत्रकारिता गर्न, किनभने त्यो पेटै पाल्न गाह्रो हुँदो रहेछ कि। कहिले कार्यकर्ताले पिट्यो भने टाउको टुटुल उठाएर आउँथ्यो पत्रकारहरू। क्लास 6मा दर्पण छाया भन्ने मुभी हेरेँ होइन, दिलबर रायमाझी एकदम मन पऱ्यो मलाई, हिरो बन्न मन लाग्यो। अब हिरो बन्न मन लागेर पनि हुँदैन, आफू त्यस्तै अनुसार हिरो जस्तो डान्स पनि गर्नु पऱ्यो, एक्टिङ गर्न सक्नु पऱ्यो, फाइट खेल्न सक्नु पऱ्यो, धेरै चाहिँ कसरत लाग्छ। विभिन्न कालखण्डमा विभिन्न सोखहरू भयो। मलाई एकचोटि साइन्टिस्ट पनि बन्न मन लागेको थियो होइन। अब
कहाँबाट त्यो छुट्न चाहिँ कहाँबाट छुट्यो त्यो?
त्यसमा चाहिँ त्यो रहर लाग्नु र आफूमा के कुराको चाहिँ दक्षता छ भन्ने कुरा फरक कुरा हो कि। अब मैले त्यो फिल्टर पेपर डिस्कभर गरेँ, टोलमा चाहिँ गएर त्यो एउटा सुगा मसी हुन्थ्यो हाम्रो, त्यो मसी फालेर त्यो सिसालाई चाहिँ अब त्यो ट्युब किन्ने पैसा थिएन होइन, अनि त्यो चाहिँ माथि फिल्टर पेपर राखेर फोहोर पानीलाई चाहिँ हालेर ल म सफा गरिदिन्छु जादु भनेर देखाउँथेँ क्या। त्यो चाहिँ त्यो साइन्समा चाहिँ इन्ट्रेस्ट थियो मलाई।
ओके। यो साइन्सको साइन्स भन्नु न प्लिज।
अनि हजुर, अनि तर फेरि मलाई साइन्स चाहिँ एकदम गाह्रो लाग्थ्यो फेरि। त्यो म चाहिँ यो किताब तपाईँले भने जस्तो किताबको किरो चाहिँ होइन, जस्तै किताबमै लगेर छोडिदियो भने चाहिँ तपाईँ पढा पढाइ हुने खाले मान्छे चाहिँ होइन म। तर जिन्दगीलाई पढेर चाहिँ अगाडि बढ्न सक्ने मान्छे हो जस्तो लाग्छ मलाई। त्यो बेलामा चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू होइन, अथवा मैले आफैले बुझेको कुराहरू चाहिँ म मजाले एन्सर गर्न सक्ने क्या।
है।
हजुर, किताबी ज्ञान चाहिँ म सक्दैन थिएँ।
त्यो भएर मलाई चाहिँ यो स्टोरी टेलर बन्नुपर्छ भन्ने कुरा चाहिँ डाइरेक्ट क्लिक भएन, किन प्रोफेसनै थिएन। तर रमाइलो चाहिँ के लाग्थ्यो भने मैले आफूसँग भएको इभेन्टहरू, घटनाहरू चाहिँ साथीहरूलाई भन्थेँ कि, अनि त्यो सुन्दाखेरि अपिलिङ लाग्थ्यो होला उनीहरूलाई, अनि मजा लाग्थ्यो मलाई।
मलाई मजा आइरहेछ।
हो।
अब let's be अलिकति यो रोमान्टिक बनाऊँ न त।
बनाऊँ।
तपाईँको बेस्ट अहिले एकदमै हिट, मलाई एकदम मनपर्ने, मलाई धेरै मन परेर होला, मलाई एकदमै हिट बेस्ट हो जस्तो लाग्यो, यो डाहै भएन भन्ने यो दुई लाइन चाहिँ सुनाइदिनु न।
तपाईँको बेस्ट भन्नुभयो। मेरो आफ्नै किताब मेरो अधुरो प्रेममा छ यो। प्रगति दुनियाँको देखियो, खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन। दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन।
थाहै भएन। वाह, एकदम। यो कहाँबाट आउँछ यतिको क्रिएटिभिटी? यो टु मच हो क्या। यो सुन्दाखेरि रिपिट मोडमा पनि एक त तपाईँको स्वरको जादु, प्लस यो लाइनमा पनि पावर छ क्या, कस्तो मिनिङफुल छ क्या।
हरेक यस्तो तपाईँले भन्नुभएको जस्तै स्टोरी टेलरको की फ्याक्टर भनेको चाहिँ अब्जर्भेसन हो। स्टोरी न्यारेटरको चाहिँ अब जे लेखेको छ त्यो न्यारेट गर्ने होला। स्टोरी टेलरको चाहिँ अब अब्जर्भ गर्ने, जीवनमा घटेका घटनाहरू, त्यो घटना मलाई पर्दा जस्तो तपाईँलाई जत्रो काँडाले घोच्यो उत्रो ऐया हो नि त हो नि, होइन? उसलाई कत्रो काँडाले घोच्यो होला भनेर चाहिँ त्यो वेदना पत्ता लगाउने। अनि स्टोरी टेलरमा चाहिँ दया भन्दा पनि करुणा हुनुपर्छ कि, सिम्प्याथी भन्दा पनि इम्प्याथी हुनुपर्छ, होइन? त्यस कारणले त्यो कुराहरू बुझ्यो भने चाहिँ मान्छेको पीडाहरू बुझ्न सकिन्छ, होइन? त्यस कारणले त्यो पीडाहरू बुझेर आफ्नो शब्दमा र आफ्नो आवाजमा उतार्ने हो। जस्तै यो त तपाईँको एउटा सङ्घर्ष गरिरहेको व्यक्ति जसले अरूको सङ्घर्षमा जहिले पनि रमायो, कहिले पनि उसले अरूको सङ्घर्षमा साथ छोडेन, तर जब आफूलाई पऱ्यो नि कोही पनि अगाडि पछाडि रहेनन्, आफ्नो साथी वास्तवमा आफूभन्दा कोही रहेनछ भन्ने मेटाफर हो यो चाहिँ।
ओके।
प्रगति दुनियाँको देखियो, मैले सबैको प्रगतिमा साथ दिएँ नि त। जब उसलाई चाहियो म थिएँ, उसलाई हस्पिटल जानुपर्ने मै थिएँ, उसलाई उधारो चाहियो मैले तिर्दिएँ, उसलाई सापट्टि चाहियो मैले आफ्नो खल्ती रित्तो पारेँ, होइन? तर मलाई कहिले पनि डाहा नै भएन। मेरो लागि मैले कति कोसिस गरेँ तर पनि मेरो जिन्दगी आहा नै भएन, कहिले पनि सफल नै भएन। मैले दुनियाँलाई खुसी पार्ने चेष्टा मात्रै गरिरहेँ, त्यो दौडमा लागिरहेँ, त्यो दौडिँदा दौडिँदा आफ्नै खुसी कति पर छुटिसकेको रहेछ मैले थाहा नै पाइनँ भनेर।
यो धेरै जसो केटा मान्छेहरूको लाइफमा चाहिँ यो रियालिटी पनि हुन्छ क्या। Like we go after family, family हेर्नु छ, दिदीको बहिनीको बिहे गर्नु छ, होइन, गर्लफ्रेन्डलाई पनि बचाउनु छ, होइन, ल काम दुनियाँभरको गर्नु छ, फेरि राति आएर 3 घन्टा टाइम दिनु छ, होइन, लट अफ थिङ्स।
गर्लफ्रेन्डलाई पनि बचाउनु छ, होइन? फेरि विदेशबाट आएको कसैले लिएर गइदिएला, होइन?
यो त्यो स्ट्रगललाई पनि अलिकति डिनोट गर्छ जस्तो लाग्छ यो कुराले, होइन?
यस्ता धेरै छन्।
र अब स्टोरी टेलिङको कुरा गर्दाखेरि एक टाइम चाहिँ कस्तो थियो भने story telling was the supreme thing एउटा सिभिलाइजेसनको, किनभने ऋषिहरूको काम के थियो? स्टोरी टेलिङ गर्ने हो नि त।
हो।
यो वेदको ज्ञानहरूलाई चाहिँ अब स्टोरी टेलिङको माध्यमबाट आफ्नो शिष्यहरूलाई सिकाउनु। र त्यो टाइममा ब्राह्मणहरूलाई चाहिँ टपमोस्ट ठाउँमा राखिन्थ्यो नि त, किनभने they have knowledge and they know to portray. पस्किनु पनि आउनु पऱ्यो नि त, जानेर मात्रै पनि भएन। र त्यो टाइममा it was supreme, किन ऋषि मुनिलाई त अब राजाहरूले पनि रेस्पेक्ट गर्थ्यो नि त।
हो।
अब टाइम बित्दै गयो, टाइम बित्दै गयो, यो स्टोरी टेलिङ हरायो क्या, हरायो। अब मान्छेहरूले स्टोरी टेलिङ भन्ने एउटा प्रोफेसन हुन्छ भन्ने नै थाहा थिएन। अब त्यो पाटोलाई तपाईँले रिराइज गर्दै हुनुहुन्छ, यो के छ अब तपाईँको के छ एक्सपेक्टेसन्स? अब आउने टाइममा चाहिँ धेरै स्टोरी टेलरहरू हुन् जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हुनुपर्छ। म जस्तो अझ 1000-1200वटा साइग्रेस भयो भने बल्ल क्षेत्र हुन्छ क्या। किन म मात्रै बन्यो भने कहिले पनि क्षेत्र बन्दैन। म त बनौँला, होइन, तर यो क्षेत्र बन्नको लागि म जस्तो हजारौँ हुनुपर्छ, बल्ल चाहिँ यो क्षेत्र उद्योग बन्छ कि।
अलिकति फिलोसफिकलतिर जाउँ।
हुन्छ।
यो लाइफ भन्ने चिज चाहिँ के हो भने जति सिभिलाइजेसनहरू थिए, चाहे रोमनको कुरा गरौँ, चाहे ग्रिक सिभिलाइजेसनको कुरा गरौँ, चाहे हिन्दू सिभिलाइजेसन, सबैले लाइफ एन्ड डेथलाई बुझ्न चाहिँ धेरै टाइम स्पेन्ड गर्नुभयो क्या। धेरै टाइम, धेरै एनर्जी, धेरै पैसा, धेरै थोक स्पेन्ड गरियो क्या। अब साइन्सले पनि धेरै गरेको, किनभने एक टाइममा एउटा कस्तो एक्सपेरिमेन्ट भएको थियो भने एक्सरे मसिन भर्खर भर्खर इन्भेन्ट भएको थियो।
त्यतिखेर अब लास मान्छे मरेपछि आत्मा उडेर जान्छ भन्ने मान्यता थियो नि त। अनि त्यही भएर तल एक्सरे मसिन लगाइएको थियो क्या। अब मान्छेले अब सास छोड्ने बित्तिकै त्यहाँ एक्सरे मसिनमा केही आउँछ कि आउँदैन इन्डिकेसन भन्नेसम्म एक्सपेरिमेन्ट गरिएको छ लाइफलाई बुझ्नलाई। तपाईँको हिसाबले चाहिँ लाइफ के हो?
अब अब कति कस्तो कन्ट्रास्ट भयो भने तपाईँ विज्ञानलाई विश्वास गर्ने मान्छे, अझ भनौँ विज्ञानलाई प्र्याक्टिस गर्ने मान्छे। मेरो जीवनमा पनि विज्ञान अपरिहार्य नै छ। मैले लगाएको घडी पनि होइन विज्ञानकै then हो। यहाँसम्म कि पहिरेको कपडा, मैले संसार देखिरहेको चस्मा, सबै कुरा विज्ञानकै then हो। त्यसकारण विज्ञानकै अस्तित्व नकार्नु मैले मिल्दैन। एकदम मलाई विज्ञानमा भरोसा छ, त्योभन्दा विश्वास मलाई अध्यात्ममा छ क्या फेरि, होइन?
भरोसा छ।
अब अलिकति कन्ट्राडिक्ट होला तपाईँले
हामी होइन, हामी आउँदैछौँ, कन्भर्सेसनको लाइनमा आउँदैछौँ। यस प्लिज।
तपाईँले भने जस्तै अब कुन मिन पेजले फेरि यही मात्रै काटेर फेरि अब व्याख्या गरिदेला। अब मेरो स्पिरिचुअल बिलिफ चाहिँ के छ भने, मलाई अलाउ गर्नु यदि मिल्छ भने, सर्वधर्म समभाव गोष्ठी धेरैचोटि अटेन्ड गरिसकेको छु कि त्यहाँ चाहिँ विभिन्न धर्मका विशिष्ट व्यक्तित्वहरूले आफ्नो आफ्नो धर्मको फिलोसफी भने सम्प्रदायको फिलोसफी, धर्मको त एउटै धर्म हो होइन, सबैलाई राम्रो गरेर कसैलाई हर्ट नगरेर भन्ने त होइन, समग्रमा जिस्ट।
प्लिज प्लिज प्लिज।
अब बौद्ध मार्गीहरूले निर्वाणा भन्लान् अथवा जसले इसाई धर्म गर्नुहोला, अवलम्बन गर्नुहोला, हेभन भन्ला होइन, फादरकोमा मर्ज हुने भन्ला।
हेभेन भन्नुहुन्छ।
सायद म गलत छैन भने हजुरहरू मुस्लिम सम्प्रदायले निराकार अल्लाह भन्ला, जसको चाहिँ आकार हुँदैन, स्वरूप हुँदैन, सर्वशक्तिमान अल्लाह ताला। अब हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ मुक्ति अथवा मोक्ष भन्छौँ, भजनमा पनि सिम्बलाइज छ, जाउँला वैकुण्ठ नाच्दै गाउँदा रमाइलो जाउँला वैकुण्ठ भनेको चाहिँ त्यो ईश्वरमा एकाकार हौँ भनेको हो। यसो बुझ्दै जाँदाखेरि मेरो बुझाइमा, हुन त म त्यति धेरै विद्वता भएको मान्छे पनि होइन, मलाई केही पनि त्यस्तो जानकारी छैन, अनुभवले भनेको कुरा, हाम्रो उद्गम स्थल भनेको चाहे त्यो निराकार अल्लाह भनौँ, चाहे फादर भनौँ, चाहे साकार स्वरूपमा देखिएको राम कृष्ण भनौँ वा निराकार ईश्वर त्यो एनर्जी भनौँ, त्यहीँबाट हामी आएका हौँ जस्तो लाग्छ मलाई। र यो ह्युमन लाइफ भनेको चाहिँ यो जर्नी हो एउटा, त्यो एनर्जीले चाहिँ मूर्त रूप शरीर लिएको र यो शरीर यो एउटा जर्नीमा चाहिँ आफूले लाइफ प्रेममय बिताउनुपर्छ। किन राम्रो पनि छ नराम्रो पनि छ, तपाईँभित्रै छ म भित्रै छ, राम्रो पनि नराम्रो पनि, त्यही भएर हामी ह्युमन छौँ नि त होइन। मानवीय गुण त हो नि लोभ, होइन, काम क्रोध लोभ मोह मद मात्सर्य, अलिकति केही भयो भने लोभ लागिहाल्ने होइन, अलिकति राम्रो देख्यो भने आँखा गइहाल्ने, तर डिग्री फरक हो। हामी कतिको चाहिँ हामीले साधना गरेका छौँ, कतिको हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ। रिस उठ्दा उठ्दै यो माइक बोल्दा बोल्दा अहिले माइक झ्याप्प बन्द होला होइन, कसैले पोडकास्टै छोडेर हिँड्ला, कसैले अलिक ठुलो स्वरले बोल्ला होइन। त्यही कन्डिसनमा पनि आफूले कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ तपाईँको स्कुलिङले, तपाईँको साधनाले, तपाईँको एसोसिएसनल, तपाईँको सङ्गत कस्तो छ त्यसले चाहिँ डिटरमाइन गर्छ। तसर्थ यो जर्नी हो क्या, यही डिटर्मिनेसनमा आफ्नो गच्छी अनुसार कोही लत्रेर हिँड्छ, कोही सिट ठाडो पारेर हिँड्छ, कोही चाहिँ घिसेर हिँड्छ, कोही लडाइ लडाइ हुन्छ, तर एक ठाउँमा पुग्छ, शरीर छोड्छ उसले। त्यस पछाडि उसको कर्म अनुसारको त्यो शरीर, त्यो आत्माले चाहिँ नयाँ शरीर लिने हो कि जो कर्म भोग गरेको छैन भने, अथवा उसले कर्म भोग गरिसक्यो, उसले सत्कर्म गर्यो, अथवा त्यो पुण्य पाप कर्म दुवै उसको चाहिँ
ब्यालेन्स।
ब्यालेन्स छ भने उसले त्यो अनुरूपको अर्को लिन्छ जस्तो मलाई मेरो स्पिरिचुअल बिलिफ। अथवा अन्त्य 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 भनेको चाहिँ त्यहीँ परमात्मामा जाने अथवा हेभनमा जाने वा निराकार अल्लाहमा जाने अथवा ईश्वरमा जाने नै हो जस्तो लाग्छ मलाई। त्यस कारण life is journey, we should enjoy it जस्तो लाग्छ।
एकदम इन्जोय त गर्नै पर्यो नि, होइन?
गर्नुपर्छ।
गर्दै हुनुहुन्छ नि इन्जोय
मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, यदि खुसी हुने मान्छे अहिले रिसेन्ट टाइमको खुसी मान्छेहरूको लिस्ट बनायो भने तलमाथि काहीँ न काहीँ चाहिँ पर्छ होला म, किन म थोरैमा पनि खुसी हुन जानिसकेँ अहिले।
है? खुसी हुनु एकदमै जरुरी हो क्या। किन जरुरी जस्तो लाग्छ भने नि दाइ मलाई, जस्तो हामीसँग धेरै टाइम छैन पहिलो कुरा होइन, आधी लाइफ त सकियो, अब जम्मा 35-40 होला बाँकी, र लाइफ धेरैमा 100 वर्षको होला, डेथ त लाखौँ करोडौँ वर्षको छ नि त। मर्नु त कति वर्षको लागि छ सोच्नु त होइन, बाँच्नु त यही जम्मा धेरैमा 60 70 80 होला। सो जे जे गर्नु छ केही बाँकी नराखी।
मान्छे दुखी हुने पनि कारण, प्रमुख कारण चाहिँ एक्सपेक्टेसन हो जस्तो लाग्छ क्या, होइन?
है।
अब आफूभन्दा अर्कोलाई हेरेर, जस्तो तपाईँको मैले पोडकास्ट हेरेको थिएँ, अब तपाईँ साइन्समा विद्वता तपाईँले बोलीमा देखिन्छ, अब त्यसमा प्र्याक्टिकल कति हो मैले त्यो आकलन गर्न सक्दिनँ। तपाईँले डिस्कभर गर्नुभएको थ्योरी कतिको सत्य हो कतिको झुटो हो मलाई थाहा छैन, तर मलाई सुन्दा मजा आयो, होइन?
मजा आयो।
अब त्यो तपाईँको सुन्दा मजा आयो भने होइन, मैले ओहो मैले यो मान्छेले जस्तो किन साइन्स जानिनँ भनेर दुखी भएर के गर्ने? म मेरो क्षेत्रमा मलाई मजा आइरहेछ, होइन?
हो त।
मलाई तपाईँलाई एकछिन सुन्न मजा आइरहेको थियो कि त्यो मजा एकछिनलाई मैले लिइरहेको थिएँ तपाईँलाई। मैले त्यस पछाडि अरू पनि सर्च गरेँ।
ब्रेकिङ न्युज गाइज, साइग्रेसजीलाई हाम्रो पडकास्ट मजा आयो, तपाईँ पनि हेर्नु, होइन त?
हो, मैले पछि सुशान्तसँग पनि कुरा गरेको थिएँ।
है।
उहाँको पोडकास्टमा मैले त्यो भनेको थिएँ, मैले तपाईँको पोडकास्ट को कसको हेर्नुभयो भन्ने कुराहरू चाहिँ मैले हाम्रो म्याथमेटिसियन आरिसजीको हेरेको थिएँ भने तपाईँले त्यसमा त्यो के हामी इन्जोय गर्नको लागि ओभरनाइट काठमाडौँ आएर क्लब गएर फर्किन्छौँ के के भनिदिनु भएको थियो होइन?
हजुर।
त्यो कुराहरू अब तपाईँका धेरै कुराहरू मैले याद गरेको थिएँ। त्यो जस्तै तपाईँले आफूलाई क्यारी गर्नुभएको छ नि त्यसमा, त्यो तपाईँले आफ्नो हिसाबको जिन्दगी मजा गरिरहनु भएको छ। अब त्यो मजा गर्नु भनेर म दुःखी भएर भएन, किन दुःखी हुने र, होइन?
त्यही तपाईँको आफ्नै चिल छ होइन।
त्यसरी सोच्यो भने चाहिँ लाइफ सङ्घर्षमा पनि खुसी हुन्छ,
तर मलाई फेरि अब स्टोरी टेलिङ, पोएट, पेन्टिङ यो सबमा चाहिँ पेन एकदमै जरुरी हुन्छ जस्तो लाग्छ क्या मलाई। यो पेन, किनभने अहिले भर्खरै त्यो तपाईँले जुन एकदमै राम्रो हामीलाई मन परेको जुन लाइन भन्नुभयो त्यसमा पनि पेन छ नि त। र के छ पेनभन्दा बाहिर स्टोरी टेलिङ, पेनलाई चाहिँ हटायो भने स्टोरी टेलिङ चाहिँ के बाँकी रहन्छ?
बाँकी रहन्छ नि जीवनमा रसहरू, प्रेम रस मात्रै, पेन मात्रै होइन, प्रेम रसको कुरा पनि छ नि, होइन?
ओके,
प्रेम रस कति इन्ट्रेस्टिङ छ नि। अनि
के छ प्रेम रस त को त कुरा गर्नुभयो, यो रस चाख्न पाउनु भएको छ तपाईँले?
चाख्नमा मात्र होइन, मैले घुटघुटी पिएको पनि छु। प्रेम रस बिना को चाहिँ पुरा छ र? सबै अपुरो होइन।
यो प्रेम रस भएपछि यहाँ कुन रसको कुरा भइरहेछ अलिकति इलाबोरेट गरिदिनु है।
प्रेम रस भनेको यदि मेन स्ट्रिमकै कुरा गर्ने हो भने प्रेम रस अब अलिकति डिटेलमा जाने हो भने चाहिँ प्रेम रस भनेको कुनै पनि आशा नराखिकन गर्ने व्यवहार प्रेम हो खास चाहिँ। अनि माया भनेको चाहिँ अट्र्याक्सन हो। माया र प्रेम अलिकति फरक छ।
माया र प्रेम फेरि है, you got to repeat this, माया र प्रेम फरक छ, प्लिज फेरि एकचोटि।
मलाई उसको क्या माया लाग्छ भने होइन, त्यसमा दया पनि हुनसक्छ, बिचरा उसलाई कस्तो माया लाग्दैछ भन्ने होला, होइन? अनि अर्को होला उसको क्या माया लाग्छ यार भन्दैन यार उसलाई भने होइन, उसको साथ पाउने अपेक्षा पनि होला, अट्याचमेन्ट होला। र प्रेम भनेको चाहिँ कुनै पनि रिटर्न नपाउने हुन्छ, कुनै पनि अपेक्षा नराखिकन गर्ने व्यवहार। तपाईँले गरेको राम्रो कामको बदलामा तपाईँले धन्यवाद पनि नलिकन हिँड्न सक्नुहुन्छ भने त्यो प्रेम हो क्या, होइन?
अमेजिङ। हो।
अब हामीले चाहिँ अब 5 पोका चाउचाउ दियो भने क्यामेरा खिच्छौँ नि त पहिला, त्यो किन हाम्रो आफ्नो पब्लिसिटीको लागि हो कि म समाजको वर्गीकृत एउटा समाजसेवी हुँ भनेर देखाउनलाई हो नि त त्यो। तपाईँको हृदय चाहिँ खुसी हुँदैन कि त्यो बेला। तपाईँ हृदय तपाईँलाई त्यो बेलामा खुसी हुन्छ नि जब तपाईँ अपरिचित व्यक्तिलाई होइन पैसा खाना मात्रै होइन, उसलाई जे आवश्यक छ नि त्यो गरेर जानु भने जिन्दगीभर त्यो मान्छेको लागि तपाईँ भगवान् हो क्या। तपाईँले त्यसको मुखबाट thank you सुन्नु हुँदैन क्या, जानी मात्रै खुर्क, त्यसले जिन्दगीभर सम्झिरहन्छ क्या, अनि त्यसको दुवा लागिरहेको छ कि।
Thank you भनेपछि त्यो ब्यालेन्स भयो भने
thank you भन्दा होइन उसले दिन्छ भने ठिक छ, तर ग्रहणको लागि हुन्छ नि, thank UCO लागि कर्टेसीको लागि त्यहाँ उभिरहने अथवा त्यो नगर्ने, दाहिने हातले गरेको सेवा देब्रे हातलाई थाहा नहोस् भन्ने हुन्छ नि, त्यो चाहिँ रियल सेवा, रियल प्रेम होला।
फोटो खिच्नलाई यो
अब अघि तपाईँले सोध्नु भएको प्रेम रस भनेको चाहिँ ठ्याक्कै केटा र केटीको प्रेम भन्न खोज्नु भयो होला होइन, त्यही त भन्नु खोज्नु भयो नि।
त्यही हो।
अब कसको हुँदैन होइन, थियो नि मेरो त झन् एक टाइममा 3टा 4वटा गर्लफ्रेन्ड थियो।
Breaking news guys.
अब उमेर त्यस्तो हुन्छ नि त, 15-16 वर्षमा त्यस्तो
तिनवटा चारवटा जति एक टाइममा।
अट्र्याक्सन हुन्थ्यो त्यो बेलामा। अब त्यो बेलामा मन परायो रे भन्दाखेरि नि डर लाग्ने हुन्छ नि त।
त्यो तपाईँको पनि गल्ती होइन अब, होइन
मेरो के यस्तो
होइन तपाईँको पर्सनालिटीको कुरा गर्दैछु म।
त्यस्तो पनि होइन,
होइन तपाईँ साँच्चै भन्नु, तपाईँको जुन फ्यान फलोइङ छ यो ह्युज ह्युमङ्गस फ्यान फलोइङ छ, जति फ्यान फलोइङ चाहिँ ब्ल्याक होलको पनि छैन, त्यति फ्यान फलोइङमा चाहिँ 90% चाहिँ फिमेल फ्यान फलोइङहरू हुनुहुन्छ क्या तपाईँको। किनभने म तपाईँसँग पडकास्टमा बस्न आँटेको छु भनेपछि चाहिँ I didn't get even one message from boys. केटी साथीहरूले चाहिँ मेरो नाम चाहिँ लिइदिनु है साइक्रिसको पडकास्टमा भन्नेसम्म आएको छ क्या। मैले अघि कुरा गरिहालेँ।
म भाग्यमानी छु त्यसो भने।
है, एकदमै भाग्यमानी हुनुहुन्छ।
जसलाई चाहिँ महिला वर्गको साथ हुन्छ नि, ऊ धेरै माथि पुग्छ, चाहे घरमा आमाको होस्, श्रीमतीको होस्, गर्लफ्रेन्डको होस् होइन।
आज सुपर हिट, यो याद गर्नु है, यो सबै सुपर हिट सर्ट्सहरू हुन आँटेका छन् है।
I respect त्यो फिमेल जेन्डरलाई एकदम रेस्पेक्ट, मनदेखि क्या, मनदेखि नै।
अनि एक टाइममा तिनवटा गर्लफ्रेन्ड भन्नुहुन्थ्यो त।
यो अपव्याख्या लाग्छ यो फेरि तपाईँले यो टिकटकमा राख्ने कन्टेन्ट नबनाउनुहोस्। यो उमेरको दोष हुन्छ नि त, 14-15 वर्षको उमेरमा के सही के गलत हुँदैन। त्यो बेलामा थोरै जोक्स पनि धेरै हाँस उठ्दो लाग्छ भनिन्छ नि, त्यो उमेरमा कुकुरको पुच्छर बाङ्गो भए पनि रमाइलो लाग्छ नि होइन। त्यो बेलामा प्रेम भन्ने कुरा थाहा नै हुँदैन। बल्ल बल्ल एउटा बन्धनबाट मुक्त भएको, एसएलसी दिएर अब खुल्ला साँड भएको मान्छे होइन, अब म जस्तो ह्यान्डसम, म जस्तो स्वतन्त्र को होला जस्तो लाग्छ नि त। त्यो उमेरको दोष हो, तर एउटा कालखण्डमा पुगेपछि समयले आफै झापड लान्छ होइन, गलत थिइस् त भनेर।
खाइस् भनेर।
त्यस्तै भएको। त्यो भन्नाले अब मन पऱ्यो होइन, I love you, A do you love me, I love you too, propose accepted भन्छौँ नि, त्यो त हो नि टिपिकल। तर त्यो होइन, प्रेम त्यो होइन। त्यस्ता थिए त्यस्ता दिनहरू पनि, तर जब म कसैसँग वास्तविक प्रेममा परेँ नि, त्यसपछि मेरो जिन्दगी चाहिँ ठ्याक्कै घुम्यो क्या, उल्टो भयो।
भनेपछि वास्तविक प्रेममा परिसक्नु भएको छ।
परेर ब्रेकअप पनि भएर मैले मेरो अधुरो प्रेम पनि लेखेँ, जुन नेपाली इतिहासको सबैभन्दा धेरै सुनिएको अडियो नोभल हो, 6.2।
अब यो अधुरो प्रेमलाई चाहिँ पुरा गर्ने केही प्लानिङ छ कि?
पुरा गर्ने नौलो सुरुवात भन्ने अडियो नोभल छ।
ओके,
त्यसमा चाहिँ जिन्दगीको कुनै पनि कालखण्डमा यदि संसार सकियो, मेरो धरातल भाँसियो जस्तो लाग्छ भने त्यो अन्त्य होइन। लड्नु ठुलो कुरा होइन, लडेर उठ्नु सबैभन्दा ठुलो कुरा हो।
म कहिले भनौँ भनौँ भइसक्यो कि मलाई यो तपाईँले यो अधुरो प्रेम लेखेको कति दिनको ग्याप पछि यो नेक्स्ट नोभल लेख्नु भएको?
होइन, लेख्न त मैले जस्तो यो घटना कहिले भयो भन्नुहुन्छ रेलिभेन्ट
होइन, मलाई घटना चाहिएको छैन, मलाई त्यो ग्याप चाहिँ, मलाई तपाईँ कति टाइम ट्रेजेडीमा बस्नुभयो भन्ने बुझ्नु छ।
त्यही घटनाले भन्छ। तर लेख्न त मैले यो घटना भएको 12 वर्षपछि लेखेको, तर यो घटना भएको चाहिँ म 4 वर्ष कम्प्लिटली बोलिनँ भने नि होइन, साइलेन्ट सिटिङमा बसेँ, म बोल्दै बोलिनँ, यो यही टाइममा हो।
ओके, ओके, भनेपछि यो त्यो पार गरेर आइसक्नु भएको छ,
आएर मैले बिहा पनि गरिसकेँ।
एनलाइटेन्ड भइसक्नु भएको छ होइन?
एनलाइटेन भएको छैन, त्यो एकदम ठुलो कुरा हो। एनलाइटेन हुन त धेरै नै यस्तो हो क्या, यो तपाईँको महानता हो त्यो कि अब तपाईँको होस्ट पनि हो, तपाईँ गेस्ट आएपछि सम्मान गर्नुपर्छ भन्ने भाव।
होइन, हामी त राम्रो गेस्टलाई मात्रै सम्मान गर्छौँ।
त्यस्तो होइन, त्यस्तो होइन। मलाई बोध चाहिँ छ धेरै कुराको, चेत छ, के गर्नुहुन्छ के गर्नुहुन्न भने अलिकति समझ छ, त्यही भएको मात्रै। त्यो सिकाएको मलाई चोटले सिकाएको।
रिग्रेट छ कि छैन कि?
म लाइफमा कहिले रिग्रेट गर्दिनँ। नराम्रो कुराले मलाई सिकाउँछ, राम्रो कुराले अगाडि बिगाउँछ होइन। त्यही भएर चाहिँ म कहिले पनि हार्दिनँ, कि जित्छु कि सिक्छु भन्ने जस्तो एटिट्युड छ।
मैले एउटा तपाईँको भिडियोमा के हेरिरहेको थिएँ भने, दाइ कुनै दिन कोही नयाँ मान्छेले दाइलाई भेटेछ भने टाइम कति भयो भनेर सोध्यो भने समयबाट सुरु गर्नुहुन्छ अरे नि त हो। समय भनेको यस्तो चिज हो भनेर सुरु गर्नुहुन्न नि होइन?
त्यति फाल्तु पनि भन्दिनँ होइन। हरेक कुराको आफ्नो स्वाद आफ्नै ठाउँमा हुन्छ। हस्पिटलमा हामी उपचार गर्न जान्छौँ, त्यहाँ नाचिँदैन होइन। डिस्कोमा हामी नाच्न जान्छौँ होइन, क्लबमा, अब त्यहाँ चाहिँ हामी सिरियस हुँदैनौँ। त्यस्तो हरेक ठाउँको आफ्नो आफ्नो भाइब्स हुन्छ, त्यो अनुसारको व्यवहार।
तपाईँको जुन यो लाइभ जब इभेन्टहरू हुन्छ नि, तपाईँको इभेन्ट त एकदम म्यासिभ हुन्छ है। आमामा, मैले स्टोरी टेलिङमा त्यो अडियन्स, त्यो लेभलको अडियन्स देखेकै छैन अहिलेसम्म। I was like surprise, story टेलिङमा पनि यस्तो हुन्छ भन्ने भएको थियो क्या। हुन त अब तपाईँ हुनुहुन्छ, नामै काफी छ भन्ने खालको छ होइन, तर स्टोरी टेलिङको लागि त्यत्रो मास आउनु होइन, एउटा नयाँ ट्रेन्ड सेट गरे जस्तो हो नि त। तपाईँले कस्तो लाग्छ, यो प्लान थियो?
अनप्लान्ड नै हो। जस्तै मैले त्यो देख्दाखेरि अब जिन्दगीमा केही कमाइएछ जस्तो लाग्छ, खुसी लाग्छ।
है?
जिन्दगीमा मान्छेले के चाहन्छ र? पैसा चाहन्छ, साथ चाहन्छ, माया चाहन्छ र नाम चाहन्छ होइन। त्यो तिनटै कुरा एकैचोटि पाएँ जस्तो लाग्छ।
एकदमै एकदमै लक्की हुनुहुन्छ तपाईँ एकतिरबाट भन्ने हो भने, तर लक पछाडिको मेहनत त अब कसले देखेको छ र।
एकदमै। आइसबर्ग न हो, माथिको टुप्पो मात्र देख्छ, तलको बेस त कसरी देख्दैन।
र आज अब we are in 2024, ठिक छ, 2030को कुरा गरौँ। 2030मा चाहिँ कहाँ कहाँ देख्नुहुन्छ? किनभने मलाई के लाग्छ भने नेपालमा तपाईँले You have already got a victory, सबैको मन दिल जितिसक्नु भएको छ तपाईँले। र अब यो एउटा के हुन्छ भने अब एभरेस्ट चढ्नु छ भन्ने एउटा सपना हुन्छ नि त, एभरेस्टको टुप्पो पुगिसकेपछि त अब त्योभन्दा माथि त जान पाइएन नि त। तपाईँलाई कहाँ छु यो एभरेस्टको शिखरको चढाइमा चाहिँ तपाईँ कुन पोइन्टमा हुनुहुन्छ र 6 वर्षपछि 2030सम्म चाहिँ तपाईँ कहाँ पुग्ने सपना छ, आज मेनिफेस्ट गरिदिनु नि त।
साँच्चै भन्दाखेरि म एभरेस्टको कुनै पनि सायद बेस क्याम्पमा पनि छैन होला क्या।
ओके,
म चढ्नुपर्छ कि भन्ने सोच बनाएको मान्छे, भर्खर बामे सर्दै गरेँ, म सिक्दैछु क्या, म एकदम नयाँ मान्छे यसको यो जे पनि देखिरहनु भएको छ यो नयाँ मान्छे मात्रै हो, म त्यस्तो केही अचिभ गरिसकेको मान्छे होइन। 6 वर्ष पछाडि तपाईँले मलाई कहाँ देख्नुहुन्छ त थाहा छैन, तर जहाँ जता जहाँ भेटे पनि केही न केही प्रभावकारी काम गर्न कोसिस गरिरहेको मान्छेको रूपमा चाहिँ देख्नुहुन्छ।
कसैको कसैको निन्द्रा पुरा गर्न चाहिँ सहयोग गरिरहेको नै देख्छु होइन म?
निन्द्रा पनि र सायद जीवन परिवर्तनको लागि केही न केही चाहिँ गर्न मन लाग्छ मलाई, मेरो कारणले कसैलाई परोपकारी होस्।
एउटा सिनारियो भन्छु है, तपाईँ बसमा ट्राभल गर्दै हुनुहुन्छ, नाइट बसमा ट्राभल गर्दै हुनुहुन्छ, एकजना केटी मान्छे नजिकको सिटमा होइन, तपाईँलाई अब तपाईँको फेस साँच्चै भन्ने हो भने there are lot of people जसले तपाईँको भोइस रेकगनाइज गर्नुहुन्छ, but they are still unaware तपाईँ कुन एज ग्रुपको बिलङ गर्नुहुन्छ पनि थाहा हुँदैन क्या।
हजुर।
मलाई पनि I was expecting like 2-3 वर्ष अगाडिको कुरा, I use to expect कि तपाईँ अलिक बढी नै एजमा बिलङ गर्नुहुन्छ होला जस्तो लाग्छ। त्यस्तो अब होइन सुन्दा एकदम मेच्योर सुनिन्छ क्या।
बुढो देखिन्छ क्या म अहिले चाहिँ?
अब त लाइक अब तपाईँको बे भयो सुन्दै अचम्म लाग्यो। सो अब कसैले तपाईँको सुन्दैछ स्टोरी टेलिङ, ओके, एकदम मजाले सुन्दैछ केटी मान्छे, तपाईँ अब के गर्नुहुन्छ त्यो सिनेरियोमा?
उहाँले चाहिँ मेरो स्टोरी टेलिङ एयरफोनमा सुन्नुभएको छ
अथवा सुन्दै हुनुहुन्छ, you can hear तपाईँको स्टोरी टेलिङ त्यहाँ चल्दैछ, तपाईँ सुन्दै हुनुहुन्छ, इन्जोय गर्दैछ कसैले, अब निदाउन आँटिसक्यो तपाईँको इन्जोय गर्दा गर्दै के छ त्यो, कस्तो खालको फिलिङ आउँछ होला, कि भएको छ यस्तो इन्सिडेन्ट?
हजुर। त्यस्तो त भएको छैन। यदि त्यो हाइपोथेसिसली म त्यहाँ पुगेँ भने चाहिँ म भन्थेँ होला कि कस्तो नराम्रो आवाज, कस्तो सुनिरहेको तपाईँले बन्द गर्नुहोस् भन्थेँ, कस्तो रियाक्सन आउँथ्यो होला क्या होइन। कतिको मलाई प्रेम गर्छ त्यहाँ देखिन्छ नि त।
सोच्नु त झगडै गर्नु
त्यो गर्नुभयो भने चाहिँ मैले जितेँ भन्ने भयो नि त, मलाई पिट्नु भने चाहिँ मैले जितेँ
होइन, मेरो लागि कसैले मसँग झगडा गर्नु भने
हो। त्यो चाहिँ रमाइलो हुन्थ्यो होला। तर त्योभन्दा पनि धेरै चाहिँ कस्तो भएको छ भने मलाई पनि अचम्म लागेको है। अब म अस्ति नेपाल अस्ति आएँ होइन, अनि युएस एम्बेसीमा एउटा काम थियो, अनि हामी चाहिँ बाटो काट्न लागेको थियौँ। मैले मास्क लगाएको थिएँ होइन, अनि मास्क लगाएको थिएँ। अब म नेपालमा त्यति प्रायः नदेखिनु भएको कारणले मान्छेलाई चट्ट याद गर्नुहुन्न नि त जस्तो लागिरहेको थियो। अनि मास्क लगाएर हिँडिरहेको थिएँ, त्यही पनि मान्छेले कोट्याइ कोट्याइ सर नमस्कार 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 भन्दा हेरिरहनु भएको थियो कि। अब मलाई अप्ठ्यारो के लाग्यो भने नमस्कार गरेँ होइन, अनि उहाँले हेरिरहनु भयो कि अब अँ मै हो साइक्लिस्ट भनेर खोल्नु भएन होइन।
हो, ठिक सही पहचान।
नमस्कार गरेपछि मैले अब नेक्स्ट के भने नमस्कार त भनेन, त्यसपछि उहाँ पनि अप्ठ्यारो मान्नुभयो, तपाईँ भन्नु होइन अब हुन्छ नि त्यो, तपाईँ साइक्लिस्ट हो भनेर सोध्यो भने होइन भन्यो भने उहाँलाई फेरि अप्ठ्यारो। अनि अब त्यही तपाईँ सोध्नु लागेको त्यही होइन ल मै हो भन्न पनि अप्ठ्यारो भनेपछि उहाँहरूले चिन्नु हुँदो रहेछ कि होइन। त्यो बेला पनि रमाइलो लाग्छ, त्यो नचिनिने ठाउँमा पनि चिन्दो रहेछ भने चाहिँ मेरो आवरणमा पनि उहाँहरूले कहीँ न कहीँ त्यो आफ्नोपन पाउनु भयो होला जस्तो लाग्छ।
अनि कुनै इन्सिडेन्ट, एकदम इन्ट्रेस्टिङ इन्सिडेन्ट, तपाईँ कलेज टाइममा एकदमै एकदमै बदमास मिस्चिभियस हुनुहुन्थ्यो होइन, कुनै एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट छ भने सुनाउनु न, हामी एक्साइटेड छौँ सुन्नलाई।
इन्ट्रेस्टिङ त एकदमै धेरै धेरै नै इन्ट्रेस्टिङ थियो। मैले लाइफ चाहिँ नर्मल,
एकदमै धेरै ठुलो बदमासी गर्नुभएको कुनै?
मैले लाइफ चाहिँ साँच्चै कहिले नर्मलै बाँचिनँ जस्तो लाग्छ। म normal is too boring for me के, मलाई चाहिँ मलाई केही पनि नर्मलै गर्न मन लाग्थ्यो, मतलब अर्डिनरी वेमा गर्न मन लाग्थ्यो।
कुन टाइमदेखि?
म सानैदेखि मलाई जे पनि गर्नु छ अलिकति एक्स्ट्रा अर्डिनरी नै गर्नुपर्छ, अलिकति दिनैपर्छ खतरा जस्तो लाग्थ्यो कि।
सानोदेखि हो?
सपना पनि खतरा जस्तो देख्थेँ, कल्पना भनौँ कल्पना अलिकति हाइपोथेसिस त्यो सोचहरू होइन। अब तपाईँ साइन्सको विद्यार्थी, म चाहिँ होइन, तर पनि मेरो कल्पना शक्ति चाहिँ अलिकति अलिक उटपट्याङ थियो क्या।
ओके।
बादलहरूको त्यो सेपहरू हेरेर के के इमेजिन गरिरहेको हुन्थेँ होइन, त्यसो अलि डिफ्रेन्टली मजा लाग्ने।
तपाईँले चन्द्रमाको बारेमा केही अहिलेसम्म वर्णन गर्नुभएको छ कि छैन?
चन्द्रमालाई त को लेखकले छोड्ला र, बिचरा चन्द्रमा त।
तपाईँले छोड्नु भएको छैन नि?
छैन, छैन।
I would love to hear that. मैले सायद त्यो मिस गरेँ होला कि। त्यसको केही लाइन छ भने
सम्भव त होइन, त्यो मलाई अब ठ्याक्क कण्ठस्थ त छैन, त्यो यति धेरै लेखिसकेको छु, याद भयो भने त भनौँला होइन। तर बाफ र बादलको चाहिँ छ मेटाफोरिकली।
बाफ र बादलको सुनौ सुनौ सुनौ, इर्साद।
यो चाहिँ सङ्घर्ष गरिरहेका मान्छेहरूलाई अब होइन, उदाहरणको लागि तपाईँको पनि होला, कसैको होला, अब क्यामराम्यान हाम्रो साथीहरूको पनि होला होइन। कहिलेकाहीँ अब तपाईँले नौलो काम गर्नुहोला जुन चाहिँ समाजमा रेकग्नाइज भइसकेको छैन होला, अनि तपाईँको त्यो सङ्घर्षरत बेलामा मान्छेहरूले तपाईँलाई गिज्या होला, यसले के गरिरहेको छ, कहाँ साइन्सको थ्योरी स्योरी भनेर चाहिँ केही होइन, कहिले एचिभ गर्ने नि यसले, कहिले पुरा गर्ने होइन भनेर हाँस्ला होइन, कमेडी बनाउला। त्यसको लागि बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। धैर्य चाहिँ गर्नु पऱ्यो है। बाफ बनी उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्।
Amazing, amazing, amazing.
यस्ता यस्ता यस्तै छन्।
एकदमै एकदम। यो त अब कमेन्टमा यसको लिङ्क तानेर अनि कसैले नराम्रो कमेन्ट गर्यो भने ला भनेर दिने खालको लाइन आयो त।
यस्ता छन् मेरा धेरै नै छन्।
अब हामी एउटा छोटो कमर्सियल ब्रेक लिन्छौँ and will be back, र त्यसपछि हामी गर्नेछौँ rapid fire. Welcome back to Future Stars Season 1 with Saigrace Pokharel र I'm ready with the questions. तपाईँले जति कम टाइम लिनुहुन्छ यो त्यति इन्ट्रेस्टिङ हुन गइरहेछ है। Okay, we are beginning. तपाईँको फेभरेट स्टोरी?
मेरो अधुरो प्रेम।
मेरो अधुरो प्रेम, okay. Favourite international celebrity?
International Shahrukh Khan.
Shahrukh Khan. तपाईँको निकनेम?
मेरो निकनेम मोटु।
हजुर?
मोटु।
मोटु, ओके। मोस्ट स्टुपिड डेयर, अहिलेसम्म एकदमै स्टुपिड डेयर कसैले हराएर गर्नुभएको के छ?
डेयर जस्तो मैले भाइको कपाल जलाइदिएको।
कपालै जलाइदिनु भएको, ओके।
आगो लगाइदिएको।
तपाईँको फर्स्ट भाइरल युट्युब भिडियो कुन थियो?
90s Kid.
Okay. Favourite country other than Nepal?
Barcelona, Spain.
Spain, okay. Tea or coffee?
Tea.
Tea. तपाईँले युट्युब भिडियो रेकर्डिङ मनपर्छ या लाइभ पर्फर्मेन्स मनपर्छ?
मैले एक्सप्लेन गर्नु पाउँछु?
प्लिज।
इन्कम वाइज युट्युब अनि अडियन्स क्राउड वाइज चाहिँ लाइभ।
ओके, भनेपछि लाइभमा इन्कम धेरै भइरहेको छैन। Guys, sponsors, you got to support this guy. तपाईँको एकजना साथीको नाम भन्नुहोस् जसको नाम एसबाट स्टार्ट हुन्छ।
श्रीता, मेरो वाइफ।
ओके, बेस्ट फ्रेन्ड होइन। तपाईँको बेस्ट होलिडे फुड के हो?
मोमो।
मोमो। होलिडे फुड पनि मोमो?
होइन, युजली खाइँदैन।
यो त हाम्रो त रेगुलर।
यहाँ चाहिँ रेगुलर, उता त छ।
ओके। र लास्ट क्वेसन रहेको छ, one person who inspires you?
भगवान् श्री सत्य साई बाबा।
Okay, and it was an amazing round र एकदमै जेन्युन एन्सरको लागि thank you so much. र we are at the end of the conversation, जुन चाहिँ हामीलाई एन्ड गर्नै मन छैन। साथीहरूको आँखाको त्यो ब्राइटनेस र होइन मेरो क्युरियोसिटी यो सकिनै आँटेको छैन। तैपनि अब टाइम is a boundary, अब हामीले सक्न पर्ने भएकोले अब एन्ड गर्दै गर्दाखेरि तपाईँले आफ्नो, अब तपाईँको मुखबाट जति धेरै स्टोरी टेलिङ गरायो, it would be best for this video होइन। तपाईँले एउटा दुई लाइन चाहिँ लेटेस्ट, समथिङ लेटेस्ट जुन सायद अडियन्ससम्म पनि पुगेको छैन, त्यस्तो केही छ भने प्लिज।
त्यो चाहिँ अब म ब्रेक गर्छु पर्सि प्रोग्राममा होइन। पर्सि मेरो झापामा प्रोग्राम छ, यही वैशाख 15 गते।
तपाईँको प्रोग्राम पछि रिलिज गर्ने व्यवस्था मिलाउन।
त्यसो नगरौँ न, यो त अन्याय भयो नि मलाई। म यति हजार हजार पोडकास्टमा आएको, पर्सिको लागि मलाई प्रमोसन हुन्छ पनि भनेर हो। त्यो त भोलि फाल्नुपर्छ है।
ठिक छ, ठिक छ।
एनिवेज ठिकै छ, सकिएन भने के भएन। पर्सि झापामा 15 वैशाखमा बिर्तामोडको परशुराम पार्टी प्यालेसमा छ, यहाँ आउनु सक्नुहुन्छ, निःशुल्क रहेको छ। त्यस पछाडि इटहरीमा रहेको छ 16 वैशाखमा सिएससीको अफिसमा। त्यसै गरी रहेको छ, मलाई इङ्ग्लिसमा मात्र डेट याद छ, मे 4मा चितवन गार्डन रिजोर्ट चितवन भरतपुर नारायणगढमा।
मे 6मा रहेको छ बुटवलमा चाहिँ सिएससीको अफिसमा। त्यस पछाडि मे 11मा पोखरामा छ सिआइसी एजुकेसन हबको अफिसमा र मे 18मा काठमाडौँमा मेगा इभेन्ट हुँदैछ राष्ट्रिय सभागृहमा। क्यानेडियन स्टडी सेन्टरले यो इभेन्ट ल्याउँदैछ, यहाँहरू आउन सक्नुहुन्छ, निःशुल्क प्रवेश रहेको छ।
र उहाँको यो प्रोग्रामको कम्प्लिट डिटेल हामी डिस्क्रिप्सनमा पनि हाल्नेछौँ। That would help the audience, किनभने तपाईँलाई हेल्प चाहिँदैन, अडियन्सलाई त्यहाँ पुग्न हेल्प चाहिएको छ जस्तो लाग्छ। They want to reach there. र राम्रो कुरा के लाग्यो भने you have kept it like free entry, होइन त? यो आर्ट मन पराउनेलाई चाहिँ कुनै रेस्ट्रिक्सन छैन।
त्यो पनि हो। अनि मलाई उहाँहरूले नै प्रेम गरेर यहाँसम्म पुऱ्याइदिनु भएको, मलाई भेट्न आउनेलाई मैले पैसा लिएँ भन्दा न्याचित हुँदैन।
अमेजिङ, अमेजिङ। यो त तपाईँको लागि प्रेसर पनि हो है। तपाईँले दिनुभएको स्टेटमेन्ट काइन्ड अफ प्रेसर भयो है तपाईँको लागि।
हो, मैले नेपालमा सबै सो अहिलेसम्म फ्री नै गरेको छु, बाहिर मात्र चार्ज लिन्छु किनभने बाहिरको अब कस्टहरू धेरै हुन्छ। अनि जाँदा जाँदै तपाईँकै अब साइन्सकै मान्छे भएर साइन्सकै एउटा के भनिन्छ, प्रविधि हो नि त यो साइन्स होइन, विज्ञान प्रविधि, यो वरदान कि अभिशाप भन्ने एउटा वर्षौँदेखिको वाद विवादको टपिक हो। सजिलो पनि छ नि त्यसको। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूका लागि। हिजो घरको झ्याल, ताजा फेसबुकको पोस्ट अनि इन्स्टाको वाल, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि।
And thank you so much for your time. तपाईँले टाइम दिनुभयो र पुरै क्रू फ्रम दिव्य, अनमोल, इमरान, अफ्रिद र शिव सबैलाई thank you भन्न चाहन्छु। And we are going to wrap this up. Thank you so much. Thank you so much, guys.